हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? आज मैले मेरो रहरको भान्साघरमा तपाईहरूलाई पास्ता म्याक्रोनी बनाएर देखाउँदैछु है साथीहरू। ल है त हेरौँ। अब यो पास्ता हो मैले तपाईहरूलाई बनाएर देखाउन लागेको। यो पास्तालाई कसरी उमाल्ने, चिसो पानीमा कसरी धुने भन्ने त्यो कुरा त तपाईहरूलाई थाहा छँदैछ साथीहरू, त्यसकारण मैले स्किप गरेँ, त्यो तपाईहरूलाई देखाइनँ। अब मैले यो पास्ता कसरी बनाउँछु भन्ने कुरा चाहिँ अब हामी मेरै रहरको भान्साघरतिर लागौँ।
साथीहरू, मैले पास्ताको लागि यहाँ पास्ताको लागि लसुन र प्याज मजासँग रातो गरेर फुराइसकेँ। पास्तामा मैले धेरै जसो लसुन नै राख्ने गर्छु, म अदुवा राख्दिनँ, लसुन प्याज राख्छु। यसको मसला भनेको पास्ता चाउमिनहरूमा, पास्ताहरूमा मैले चाहिँ नि उसै राख्छु, लसुन नै राख्छु। अब म यसमा अन्डा राख्छु पहिला। जेमा पनि अन्डा राख्यो भनेर नभन्नु होला है, अलिकति स्वादको लागि चाहिँ नि अन्डा राख्दाखेरि चाहिँ नि मिठो हुन्छ भनेर मैले अन्डा राखेको छु यसमा साथीहरू। यो अन्डालाई मजासँग एकछिन भुटौँ। अन्डा राम्रोसँग भुटेन भने फेरि अलिकति ठस्स गनाउँछ है। यसलाई मजासँग भुटौँ एकछिन। पास्ता पहिले नै बोइल गरेको भएर चाहिँ त्यति पकाउनु पर्दैन, हल्का हल्का गरेर पकाए हुन्छ। तपाईहरूलाई कस्तो लाग्छ मेरो रहरको घरमा बनाएको जस्तो, मेरो रहरको भान्सामा बनाएको जस्तो तरिकाले बनाएर खानुहोस्। आशा छ मलाई पूर्ण रूपमा मिठो हुनेछ, नमिठो त अवश्य नै हुने छैन साथीहरू। ल अब यो एकछिन भुटियोस् मजाले। थोरै लसुनको पेस्ट पनि राख्न सक्नुहुन्छ है साथीहरू। लसुनको पेस्ट पनि राखिदिएको छु मैले, यसले गर्दा पनि मिठो टेस्ट हुन्छ, मिठो हुनेछ। मैले मसिनो काटेको लसुन राखेँ अनि लसुनको पेस्ट पनि अलिकति राखिदिएँ, स्वाद मिठो हुन्छ भनेर। अब म यसमा गोलभेडा राखिदिन्छु साथीहरू। गोलभेडा राखिदिएँ। अब यो मजासँग एकछिन फतक्क गलोस्। यो मजासँग भुटिएको छ। अब मैले यसमा थोरै बेसार राख्छु। पास्तामा पनि बेसार भनेर भन्नुहुन्छ र, तर मैले तपाईहरूलाई बारम्बार भन्छु, मेरो रहरको भान्सा घरमा बेसार बिनाको खानेकुरा म खाँदिनँ। कतिपय तपाईहरूलाई थाहा पनि छ होला र कतिपयलाई थाहा नहुनु पनि सक्छ। तपाईहरूले किन भनेर प्रश्न गर्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस् अनि म यसको जवाब तपाईहरूलाई दिनेछु। मलाई मेरो आमाले त्यही सिकाउनु भयो, मम्मीले, र मैले त्यही नै गर्दैछु साथीहरू। ल मैले स्वाद अनुसारको नुन पनि छर्किदिएँ। म आज खुर्सानी राख्दिनँ साथीहरू, पिरो बिनाको बनाउँछु, किनभने हिजो आज अलिकति पिरो खाँदा पनि पापालाई, मेरो श्रीमानलाई अलिकति सहेन भन्नुभयो कि, अनि म चाहिँ अचार हालेर खान्छु पछि। यत्तिकै म बनाउँछु साथीहरू, हेर्दै गर्नुहोस् है मैले बनाएको पास्ता। अब म यसमा गाजर पनि राख्छु साथीहरू। गाजर राख्दा राम्रो पनि हुने अनि कलरफुल देखिन्छ नि, राम्रो देखिन्छ नि है। यसरी गाजर यसरी नै काटेको छु म, पास्ता जस्तै प्रकारले गरेर काटेको छु। लाम्चो लाम्चो गरेर काट्नुपर्ने, अलि सालपट्टि भएछ तर ठिकै छ, राम्रो देख्छ होला।
अलिकति खानेकुराहरू बनाउँदाखेरि हामीले यसै रङ्गी बिरङ्गी बनाउँदाखेरि खाउँ खाउँ लाग्दो जस्तो पनि हुन्छ नि है। अनि त्यही भएर मलाई चाहिँ अलिकति रङ्गी बिरङ्गी नै बनाउन मन लाग्छ कि साथीहरू। अनि अब यस्तो भेडे खुर्सानी जस्तो खालको, यस्तो क्याप्सिकम लामो खालको यस्तो पाउँछ साथीहरू। अब म यसलाई पनि मसिनो काटेर राखिदिन्छु है। अब मैले यो यसमा राखिदिएँ साथीहरू। अहिले हेर्नुहोस् है, यति धेरै सब्जीहरू राखेर हामीले बनाउँछौँ नि, तर अहिले पछि यो सब्जीहरू सबै गलेर है कहाँ जान्छ जान्छ त। याद गर्नुभएको छ तपाईँहरूले? चाउमिन पास्ता बनाउँदाखेरि त्यस्तो हुन्छ नि। अहिले यो सब्जीहरू सबै गलेर कता जान्छ जान्छ कि साथीहरू, हेर्नुहोस् है। ल कस्तो खाउँ खाउँ लाग्दो भयो है। हेर्दै जाउँ ल मैले कसरी बनाउँछु। अलिकति बन्दा राखिदिए साथीहरू, मजासँग फेरि चलाउने यसलाई। आफूहरूलाई मनपर्ने सब्जीहरू तपाईँहरूसँग जे छ त्यही राख्नुभयो हुन्छ है साथीहरू। मैले जे राखेँ त्यही राख्नुपर्छ भन्ने छैन। सिमी, काउली, ब्रोकौली, खुर्सानीहरू, हरियो सब्जीहरू जे तपाईँहरूलाई मनपर्छ त्यही राखेर पकाउनु भयो हुन्छ। तर त्यो भान्टा फर्सी यताउति राख्दाखेरि चाहिँ नि मिठो हुन्छ जस्तो लाग्दैन मलाई। ल अब मैले म्याक्रोनी हालिदिन्छु। हेर्नुहोस् है, अहिले यो म्याक्रोनी राखेपछि फेरि सब्जीहरू त कता जान्छ जान्छ। अझ मैले मेरो रहरको भान्सा घरमा यो बनाएँ म्याक्रोनी। सुस्मी बहिनी, अघि दिदी भाइको कथा साह्रै राम्रो लाग्यो, आँखाबाट आँसु पनि आयो, कथा सुन्दै गएँ कथा सुन्दै गएँ। म त सायद दिदी परदेशिएको होला अनि सायद भाइ परदेशिएको होला, त्यसकारण चाहिँ दिदी र भाइ टाढा भएर चाहिँ नि त्यसरी सम्झनामा भाइले सम्झना गरेर भनेको कथा भनेको त अन्तमा त श्रद्धाञ्जली भन्दाखेरि त साह्रै नमजा लाग्यो बहिनी। त्यही त है, यो सौतेनी भन्ने शब्द पनि कस्तो हुन्छ है, मान्छेले यो सौतेनी भन्ने शब्दलाई किन त्यति साह्रो घृणा रूपले हेर्छन् यो सम्बन्धलाई। सबैको जीवनमा त्यस्तै सम्बन्ध हुन्छ भनेर भन्न सकिँदैन। मान्छेको जीवनमा के पर्छ के पर्दैन, तर सबैको विचार, सबैको मन सौतेनी भाइ, सौतेनी दिदीबहिनी, सौतेनी छोराछोरी, सौता सौतेनी भने पनि, तर हिजो आज त एउटा आफ्नै दिदीबहिनीको सम्बन्धले बसेको पनि देख्न सक्छौँ, देखेको पनि छौँ, बेहोरिएको पनि छौँ। यस्तै छ जिन्दगी मान्छेको। त्यही त है। ल कुरा गर्दा गर्दा पास्ता पकाउँदा पकाउँदा सुस्मिता बहिनीको कथाले म पनि कता कता अल्मलिएँ साथीहरू। यस्तो भयो ल मेरो पास्ता, हेर्नुहोस् है कस्तो मिठो, हेर्दा पनि खाउँ खाउँ लाग्दो भयो है। तपाईँहरूलाई राम्रो लाग्यो कि लागेन खै कुनी, म त आफै आफै पकाउँदै आफै मक्ख भन्दैछु है साथीहरू। अब म यसमा सोया सस राखिदिन्छु। सोया सस पनि एकदम स्वादिलो बनाउँछ खानेकुरालाई। सोया सस सकिन पो लागेको रहेछ हौ मेरो त। ल ठिकै छ, म सबै राखिदिन्छु, यो सकिनै गयोस्। अब अर्को ल्याउँला। ल है साथीहरू, सोया सस राखिदिएँ। अब मैले फेरि म एकचोटि सलक्क चलाउँछु यसलाई। ल सोया सस पनि राखिदिएँ। करिब करिब मेरो पास्ता तयार हुँदैछ। अब यसमा हरियो धनियाँ छरेर मजासँग खानुपर्छ साथीहरू। अब मैले यसमा अझै एउटा चिज राख्दैछु। कति धेरै चिज राखेको हौ यो रहर दिदीले भनेर नभन्नु होला। ल हेर्नुहोस् है, मैले अघि त्यत्रो सब्जीहरू राखेको, त्यो सब्जीहरू कता गयो त? यस्तो हुन्छ चाउमिन पास्ताहरूमा, जति सब्जी मासु राखे पनि यस्तो हुन्छ। अब म यसमा अझै एक चिज राख्दैछु, यो चाहिँ नि सलादको पात। यसमा यो राखिदिन्छु हरियो। यसमा धेरै म पकाउँदिनँ, अब म यसलाई सर्लक्क चलाएर छोपिदिन्छु साथीहरू। ल अब मेरो करिब करिब पास्ता एकदम रेडी भयो। आउनुहोस् है खानको लागि। मेरो युट्युबमा परिचय भएको भाइ बहिनीहरू, मेरो आफन्तहरू, आउनुहोस् पास्ता खानु। रेडी रेडी पास्ता, तातो म्याक्रोनी, कसैले म्याक्रोनी भन्छन्, कसैले पास्ता भन्छन् है। आफू आफूलाई जे सजिलो लाग्छ त्यही भन्ने हो, यही भन्नुपर्छ भन्ने छैन। ल हेर्नुहोस् त कस्तो लाग्यो त हजुरहरूलाई, भन्नुहोस् है। जस्तो लाग्यो त्यस्तै नै कमेन्ट दिनुहोस् है साथीहरू। ल हेर्नुहोस्, मेरो पास्ता तयार भयो साथीहरू। म यति भन्दै तपाईहरूलाई आजको दिनसम्म मलाई सहयोग गरिदिने हुने मेरा सम्पूर्ण साथीहरूमा मेरो हृदयदेखि फेरि पनि मुरी मुरी धन्यवाद छ। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज लाइक अनि कमेन्ट दिएर सब्सक्राइब गरिदिनु होला अनि घन्टी बजाउन नबिर्सिदिनुहोस्, किनभने घन्टी बजाउनु भयो भने मैले राखेको भिडियो तपाईसँग तुरुन्तै आइपुग्नेछ। र सबै सुरक्षितको साथमा, होसियारको साथमा बसौँ, आफू पनि बसौँ, अरूलाई पनि बचाउँ, सरी आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ है साथीहरू। बोल्दा बोल्दै मुख लडबडियो, क्षमा दिनुहोला। यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु। बाई बाई, फेरि भेटौँला।